त्योभन्दा अगाडि अब हाम्रो नम्बर 3 को त? रोहित पौडेलै हो कि?
भुर्तेल र अनि के अरे आसिफ शेखको जोडी के हो? भुर्सेकको जोडी हो कि के हो? नाम चाहिँ कस्तो राख्दा ठिक हुन्छ हाम्रो?
भुर्सेक, भुर्सेक, भुर्सेक।
भुर्सेक, परिमार्जन यादव होइन, यो नाम चाहिँ फ्युचरमा चाहिँ नेपालको क्रिकेटमा आउनेवाला छ यो नाम चाहिँ।
कमसेकम पावर प्ले त हामीले चाहिँ अलिक बबाले। अब कुशल भुर्तेलले आफ्नो इनिङ खेल्यो, राम्रो इनिङ खेल्यो। अब त्यसो भए कुशल भुर्तेलले स्लो डाउन हुन सक्थ्यो नि त।
हेलो, नमस्ते, welcome to Yeti the Night Watchman. Wow, winner, the ultimate winner of Asian Games qualifier Nepal final games आज जितेको छ होइन। हाम्रो शेर मल्लको what a bowling होइन। अनि हाम्रो कुशल भुर्तेल पनि होइन, ब्याक टु ब्याक के। कुशल भुर्तेल त रेस्ट लिने नामै छैन। What you think of Kushal Bhurtel inning अनि शेर मल्ल?
First of all, congratulations Nepal, we won the Asian Cup qualifier. Kushal Bhurtel त आफ्नो के भन्छ त्यो form of his life भन्छ नि, हो त्यस्तोमा गइसक्यो, त्यस्तो भइरह उसको फर्म त लगातार। जबदेखि उसले ओडिआईमा कमब्याक गर्यो नि ड्रप भएदेखि, त्यहाँदेखि उसले पछाडि हेरेको छैन कि। चाहे सानो टिम होस्, ठुलो टिम, हङकङ पनि not bad team है, हङकङ पनि राम्रो टिम हो। त्यही भएर त आज हामीलाई 196सम्म पुरा पुऱ्यायो हङकङले। त्यो हङकङको टिमसँग पनि आजको टार्गेट त बिगै थियो नि, 196, के थाहा होइन, जे हुन नि सक्थ्यो। तर उसले त्यो कन्सिस्टेन्ट पर्फर्मेन्स देखायो नि त आफ्नो। ए आसिफ शेख फर्स्ट गोल्डन आउट भए तापनि उसले आफ्नो पारीलाई अगाडि बढाउँदै गयो होइन, नेपाललाई एकदम स्ट्रङ पोजिसनमा गरेर राखिदियो नि त। सो कुशल भुर्तेलले चाहिँ आफ्नो के भन्छ फर्म अफ his लाइफको लागि चाहिँ आफ्नो पोजिसन चाहिँ उसले पुख्ता गरेको छ कि नेक्स्ट T20 world कपसम्म चाहिँ भन्छु।
या, अनि हाम्रो 186को के अरे टार्गेट हुँदै गर्दासम्म पनि होइन, जे होस् अब हङकङ टिमसँग हान्यो होइन भन्ने कुरा भन्दा पनि होइन, हामीले हङकङलाई अल आउट बनाउन पनि त सकेन नि त होइन। हाम्रो बलिङ लाइनअपले अल आउट बनाउन पनि सकेन नि त होइन, जे भने उनीहरूले चाहिँ होइन।
त्यो त्यो त सकेन। तर फेरि एउटा पनि त भने 200को 200 प्रोजेक्टेड स्कोर थियो हाम्रो। शेर मल्लले कमब्याक गरा हो नि, न त हाम्रो 200 पछि जान्थ्यो, पछि कमब्याक गरा हो शेर मल्लले। सो त्यहाँ पनि शेर मल्ललाई चाहिँ हामीले चाहिँ साउट आउट दिनुपर्छ। शेर मल्लले चाहिँ दामी कमब्याक गरेर, न त 200 क्रस हुन्थ्यो हुन्थ्यो रन।
या, तर जे होस् हाम्रो नेपालले चाहिँ एकदमै इजिली डिफेन्ड गरेको छ होइन, अब उस गरेर डिएलएस मेथडबाट भए पनि होइन।
19 रनले। रोहित पौडेलले पनि नम्बर 3मा आएर त्यही हो, पहिलाको पारी खेलिरहेको छ होइन। एउटा गेम चाइनासँग बाँकी, त्यसपछि उनी त्यस्तै भइरहेको छ। अब रोहित पौडेलको अब के भने, रोहित पौडेलको इनिङ्सलाई पनि अब रोहित पौडेलले जित्न त खेल्न त अब 19 रनले जित्यो, जित्न त अब स्टिडी इनिङ्स खेल्यो होइन, एकदम के भन्छ सेफ ल्यान्डिङ जस्तो इनिङ खेल्यो रोहित पौडेलले। अब डिएलएसमै गएको के थाहा, अब रोहित पौडेलको इनिङ्सले हामी के थाहा हार्न पनि सक्थ्यौँ, भर्नै हुन्थेन। डिएलएसमा जाने 19 रनले त फरक थियो। त्यो रोहित पौडेलले अब त्यही चाइनासँग गेम जस्तो गेम देखाउनु पऱ्यो कि रोहित पौडेलले 140 145 स्ट्राइक रेटले हुँदैन। हुन त ल ल आसिफ शेख आउट भएको थियो, त्यही भएर पनि उसले स्थिति गर्यो होइन, दिउँ होइन उसलाई प्लस पोइन्ट दिउँ, तर बाँकी गेमहरूमा पनि हामीले चाहिँ रोहित
होइन, आजको उसको स्टेबल इनिङ छ नि जुन त्यो अर्ली विकेट गएको थियो होइन, अर्ली विकेट गएपछि हाम्रो आसिफ त गोल्ड भयो भयो नि त।
गोल्डन डकै भएको थियो त्यो, उसले पारी सम्हाल्यो होइन रोहित पौडेलले। तर डिएलएस गेममा चाहिँ हामीले चाहिँ आगामी गेमहरूमा चाहिँ यदि डिएलएसमा हो भने चाहिँ रोहित पौडेलले चाहिँ आफ्नो स्ट्राइक रेट चाहिँ अप गर्नैपर्छ। पछि चाहिँ के भरे नै डिएलएसमा जे नि हुनसक्छ, हामी बिहाइन्ड हुन सक्छौँ, त्यही भएर त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ।
ए, तर अब अहिले हामीले भनिरहेको होइन, नम्बर 3को लागि चाहिँ एउटा एक्सप्लोसिभ ब्याट्सम्यान चाहिन्छ भनेर भनिरहेको छ होइन अहिलेको मोडर्न T20मा, किनकि अब त एसियन गेम्समा त इन्डियाको पनि टिम खतरा एनाउन्स भएको छ होइन।
ए नम्बर 1 टिमै राखेको, नम्बर 1 प्लेयरहरू छ सबै, मेन स्क्वाडै छ।
हामीलाई त लागिरहेको थियो ए बिसी टिम लिएर आएर उनीहरूले खेलाउँछ आफ्नो टिमलाई चाहिँ के अरे रियल इन्डियाको टिमलाई खेल्नेलाई चाहिँ गराउँदैन होला जस्तो लाग्थ्यो होइन। तर उनीहरूले पनि राम्रो हुन्छ नि बिग नेम्सलाई नै राखेको छ होइन। त्यसमा चाहिँ मजा आउनेवाला छ कि हाम्रो नेपाल कसरी खेल्छ।
अब इन्डियाले आफ्नो मेन स्क्वाड लिएर आएको छ भनेपछि पाकिस्तानले स्योर अब मेनै लिएर आउँछ, चान्चुने प्लेयर लिएर आउँदैन कि होइन।
या,
अब श्रीलङ्काले नि मेनै लिएर आउँछ, बङ्गलादेशले नि मेनै लिएर आउँछ, अफगानिस्तानले नि मेनै लिएर आउँछ।
श्रीलङ्काले पनि
लास्टमा यो सबै मेन मेन प्लेयर हुने भए।
हो नि।
नेपालले चाहिँ अब कस्तो पर्फर्मेन्स गर्छ बिग टिम एसियनको बिग टिमहरूसँग, त्यहाँ चाहिँ हामीले हेर्न जरुरी छ। किनकि हामीले त जित्यौँ ल यो क्वालिफायर त जित्यौँ हामीले, होम ग्राउन्डमा जित्यौँ होइन। अब ओभरसिज कन्डिसनमा अब जापानमा हुने छ जुन यो सेप्टेम्बरबाट, त्यहाँ चाहिँ अब हामीले बिग जायन्ट एसियनको बिग जायन्टहरूसँग कस्तो प्रतिस्पर्धा देखाउन सक्छौँ, त्यहाँ चाहिँ हाम्रो रियल के भन्छ हाम्रो इक्जाम चाहिँ त्यहाँ छ क्या, रियल टेस्टिङ।
टेस्ट हुन्छ।
So what you think about number three? एक दिन कुशल मल्ल, एक दिन रोहित पौडेल, एक दिन सन्दीप जोरा, यो के भइरहेको छ यहाँ?
यो टेस्ट गरेको मलाई चाहिँ यो टेस्ट गरेको चाहिँ मन परिरहेको छैन मलाई, होइन।
के गरिरहेको छ?
मलाई चाहिँ हामीले चाहिँ अब let's come up with के अरे कुशल मल्ल भनेर चाहिँ हाम्रो कोचले, हाम्रो क्याप्टेनले चाहिँ, होइन। म चाहिँ अझै पनि म के भन्छु भने चाहिँ रोहित पौडेललाई चाहिँ टी20बाट चाहिँ हटाम के। रोहित पौडेललाई हामीले टी20बाट चाहिँ अब के भन्नु कि अब होइन, ऊ राम्रो खेलिरहेको छ योसँग भन्ने कुरा आउँछ, होइन, स्टेबल इनिङ खेल्छ भन्ने कुरा आउँछ, होइन। नम्बर थ्रीमा राखेर इन्डिया पाकिस्तानसँग रोहित पौडेलको इनिङ, नम्बर थ्रीमा रोहित पौडेललाई हामीले यो तरिकाको एप्रोचबाट चाहिँ हामीले के अरे विनको नजिक पनि पुग्दैनौँ क्या हामी।
सबै गेमहरूमा रोहित पौडेललाई दिएको भए एउटा हुन्थ्यो। एक दिन कुशल मल्ल, एक दिन सन्दीप जोरा, एक दिन यो त एउटा उनै भएन नि। हामी अब एसियन गेम्समा हामी अब खेल्ने भने टी20 डाइरेक्ट एसियन गेम्समै होला, अझभन्दा अगाडि छैन। त्योभन्दा अगाडि अब हाम्रो नम्बर थ्री को त? रोहित पौडेलै हो कि कुशल मल्ल हो कि सन्दीप जोरा हो? त्यो अब
मलाई त रोहित पौडेलै राख्छ जस्तो लागिरहेछ मलाई चाहिँ, होइन। तर
मलाई पनि रोहित पौडेल राख्छ जस्तो लाग्छ, होइन, किनकि त्यो अघिल्लो गेमहरूमा त त्यो टेस्टिङ त्यसै सानो टिम भनेर त्यो एउटा अपर्च्युनिटी दिए जस्तो लाग्छ कुशल मल्ल र हाम्रो सन्दीप जोरालाई। अब नेपालको क्रिकेट टिमको थिङ्क ट्याङ्कले चाहिँ सायद रोहित पौडेललाई नम्बर थ्रीमा उतार्छ होला एसियन गेम्समा नि।
यो चाहिँ हाम्रो नेपाल क्रिकेटले चाहिँ अलि रिस्क लिन नखोजेको कि जस्तो छ कि रोहित पौडेललाई नम्बर थ्रीमा
त्यही हो, सेफ ल्यान्डिङ, नम्बर थ्रीमा अलिक सेफ ल्यान्डिङ गर्न खोज्यो। कोही कोहीले भन्लान् अब आसिफ शेखको नि चार विकेट गर्थ्यो अनि टिकेर खेल्न परेन त भन्लान्, भन्नु त होइन, हो राम्रो हो टिकेर खेल्यो, तर स्ट्राइक रेट
होइन, नम्बर थ्री त टिकेर खेल्ने होइन कि अहिलेको मोडर्न क्रिकेटमा नम्बर थ्री टिकेर खेल्ने होइन कि।
त्यही त्यही त, अब स्ट्राइक रेट त अप गर्न पर्यो नि त अब बाँकी गेममा बाँकी गेममा त हामीलाई गाह्रो हुन्छ।
अनि पावर प्ले छ सुरुमा त पावर प्ले छ नि त। अब रोहित पौडेल त पावर प्ले भित्रै आयो हो नि त, अनि पावर प्लेलाई त युटिलाइज गर्नु पर्यो नि त।
त्यही त, अब अरूले पावर प्लेमा काउन्टर एट्याक गरेर बवाल रन हान्छन् र पछि बरु अलिकति स्लो डाउन हुन्छन्, होइन। कमसेकम पावर प्ले त हामीले चाहिँ अलिक बवाले। अब कुशल भुर्तेलले आफ्नो इनिङ खेल्यो, राम्रो इनिङ खेल्यो, अब त्यसो भए कुशल भुर्तेलले स्लो डाउन हुन सक्थ्यो नि त, भएन नि त ऊ, होइन, उसले त ताबडतोडै खेल्यो नि त।
अनि
भलै पहिला गेमभन्दा कम स्ट्राइकले खेल्यो तर एउटा पोजिसन त सेट गरेर गयो नि। अब त्यो केटाले रोहित पौडेल आउट भइदिएको भए कति रोहित पौडेललाई कति गाली आउँथ्यो होला, होइन। यति कम स्ट्राइकले हान्यो त्यही पनि पार गरेर आउन सकेन। अब के थाहा होइन, रोहित पौडेलको इनिङ्सले अब पुरै गेम भएको भए त नेपालले जित्थ्यो जित्न त, तर रोहित के थाहा पुरै गेम भएको भए नेपाल एकदम के कम्पिटेटिभमा जान्थ्यो कि होइन, लास्ट ओभरसम्म गएर के हुन्थ्यो हुन्थ्यो भन्ने हुन्थ्यो, रोहित पौडेललाई कति गाली आउँथ्यो।
होइन, मेरो प्रब्लम चाहिँ के हो, मेरो प्रब्लम चाहिँ के हो भने चाहिँ पावर प्लेको सिक्स ओभरमा, सिक्स ओभर पावर प्लेमा हुन्छ होइन, अनि सिक्स ओभरमा चार ओभर खेल्यो होइन, अब ल चार ओभरमा चार ओभरै पावर प्लेमै नखेलेको हुनसक्छ, एटलिस्ट दुई ओभर त पावर प्लेमा खेल्यो नि त जे भए नि।
हो, योबाट चाहिँ
के अरे रोहित
दुई ओभरमा 12 बल खेल्यो भनेपछि 24 रन त ल्याउन पर्ने पर्ने हो अब।
अनि
त्यही हो, अब नेपालले रोहित सायद मलाई लाग्छ यो थिङ्क ट्याङ्कले, यो टिम म्यानेजमेन्टले रोहित पौडेललाई त यसरी नै खेल भनेर पठाएको जस्तो छ मेरो बुझाइमा।
त्यही छ, त्यही छ। बलर चाहिँ हाम्रो चारवटा मात्रै काफी देखिएको छ होइन। अब अरू एउटा एक्स्ट्रा प्रपर अलराउन्डर भन्छ हुन्छ नि लिएर जाम भन्ने गरेको छैन।
एउटा प्लस पोइन्ट चाहिँ हाम्रो के छ भने हाम्रो दिपेन्द्र सिंह एरीले चार ओभरै गरेको छ टी20मा, त्यो चाहिँ हाम्रो लागि एकदम प्लस पोइन्ट हो होइन। उसले चार ओभर गर्न सक्यो भने हामीलाई अब एउटा गुलसन झा आउँछ होइन, अब एसियन गेम्समा गुलसन झाले गरेर दिन्छ। हामीले चाहिँ तिनवटा पेस बलरमा चाहिँ हाम्रो तिनवटा खेलाउनु पर्दैन, हामीले सोमपाल दाई र करण केसी दाईमा एकजना अनि एउटा नन्दन यादव चाहिँ हामीले ट्राई गरिरहनु पर्छ, किन नन्दन यादवलाई खासै अपर्च्युनिटी दिएको देखिएन यो एसियन क्वालिफायरमा होइन। सोमपाल दाई र करण केसी दुइटैसँग गयो। हामीले चाहिँ गुलसन झा, नन्दन यादव अनि हाम्रो करण केसी अथवा मलाई लाग्छ सोमपाल दाईसँग जानुपर्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ होइन। करण केसी दाईले एक्सपेन्सिभ भइरहेको छ, भलै लास्ट गेममा 3 विकेट झार्नुभयो, तर म सोमपाल दाईकोसँग भेरिएसन छ होइन, स्विङ नभए पनि उहाँसँग भेरिएसन छ। सोमपाल दाई, नन्दन यादव र हाम्रो गुलसन झा पेस बलर अनि हाम्रो सन्दीप लामिछाने र शेर मल्ल, दिपेन्द्र सिंह यति भएपछि हामीलाई काफी भइहाल्यो।
मैले त स्टिल पनि हाम्रो अब फेरि स्क्वाड एनाउन्स गर्ने बेलामा चाहिँ हेमन्त धामीलाई चाहिँ लिएर आयो हुन्छ, अनि हेमन्त धामीलाई ल्याउने अनि हाम्रो इशान पाण्डेलाई, प्लिज इशान पाण्डेलाई नम्बर थ्रीमा ल्याएर खेला, नम्बर फोरमा खेलाऊँ न इशान पाण्डेलाई नम्बर थ्रीमा।
I think अब इशान पाण्डेलाई अहिले टी20मा यिनीहरूले सायद चान्स दिँदैन होला, किनकि प्याक छ, स्ट्याक छ हाम्रो स्क्वाड होइन। सन्दीप जोरा, लोकेश बमहरूले पनि राम्रो चान्स पाएकै छैन, राम्रो अपर्च्युनिटी एक दुईवटा गेम
होइन। सन्दीप जोरा त उसको ठाउँमा खेलिहाल्छ नि, आरिफ शेखको ठाउँमा खेलिहाल्छ नि सन्दीप जोरा त
होइन। अनि लोकेश बाम छ, दिपेन्द्र सिंह एरी, कुशल मल्ल सबै छन्, स्ट्याक छ नि त होइन। स्क्वाडमा राख्दा केही फरक परेन होइन। अब इशान पाण्डे खेल्ने भने कुशल पाण्डे, कुशल मल्ल नखेल्दा हो, कुशल मल्ल नखेल्दा ईशान पाण्डे खेल्दा खेल्छ, दुइटै लेफ्टी भइहाल्यो। अब कुशल मल्ललाई खेलाउनुको अप्सन कि उसँग लेफ्ट आर्म स्पिनर पनि छ भनेर उसलाई खेलाउनु, उसको एउटा प्लस पोइन्ट त्यहाँ छ नेपाली क्रिकेटमा, होइन? टी ट्वेन्टीमा हेर्दा।
अब हामीले चाहिँ उसमा कुशल मल्ल र ईशान पाण्डेमा कम्पेयर नगरौँ न। हुन्छ नि, हाम्रो टिममा चाहिँ दुइटा लेफ्ट ह्यान्डेड भएर के भएर हामीले हामीले के अरे What you think would be a के अरे best T20 batter, Ishan Pandey or Rohit Paudel?
होइन, कम्पेयर गरे होइन, जुन एउटा होइन, दुइटा लेफ्ट ह्यान्डेड फेरि I will still go with Rohit Paudel.
Rohit Paudel.
Ishan पाण्डेसँग compare गर्न पर्दाखेरि चाहिँ म रोहित पौडेललाई नै दिन्छु, किनकि ईशान पाण्डेको त्यो अब गेम देखेको छैन। हुन त चान्स नदिएसम्म कसरी थाहा हुन्छ भन्ने कुरा हो, होइन? अब चान्स त्यो अब गरेर देखायो भने त अब छुट्टै कुरा हो, तर I will still go with Rohit Paudel instead of Ishan Pandey.
I wanna go with Ishan Pandey, किनकि मैले के अरे ईशान पाण्डेको एप्रोच टी ट्वेन्टीमा, यस, टी ट्वेन्टीमा ईशान पाण्डेको त्यो एप्रोच होइन, अनि त्यो इन्टेन्ट चाहिँ त्यो बिचको ओभरमा न के अरे नराम्रो बलरलाई उसले चुज गरेर चाहिँ ओके, अब चाहिँ मैले यो बलरलाई चाहिँ पनिस गर्नुपर्छ भनेर ऊ चाहिँ एकदम स्मार्ट क्रिकेट खेलेको मैले ओडिआई सिरिजमा पनि देखेको थिएँ होइन।
टी ट्वेन्टीमा है, फेरि टी ट्वेन्टीमा।
त्यो भएर चाहिँ I will go with Ishan Pandey.
Okay, अब हाम्रो फिनिसर चाहिँ हाम्रो अब त्यही लोकेश बम र हाम्रो गुलसन झा आएपछि गुलसन झा नै हुन्छ। होइन,
लोकेश बम पनि जे होस् अलि राम्रो खेल्नु पऱ्यो, त्यही नै हो।
लोकेश बम लास्ट गेममा 41 समथिङ हानेको छ होइन, फास्ट हिजो सेमी फाइनलमा राम्रै हानेको छ। सो त्यो टी ट्वेन्टीको टिम चाहिँ स्ट्रङै देखिन्छ हाम्रो, होइन? अब आसिफ शेख भले त यो आउट अफ फर्म छ, यो क्वालिफायरमा चाहिँ अलिकति त्यस्तो वाउ देखिएन, एउटा गेममा मात्र हो। अब हुन ऊ पनि अब एसियन गेम्समा राम्रो देखाउन सक्छ, तर टी ट्वेन्टीको टिम चाहिँ हाम्रो स्ट्रङ स्ट्रङ देखिन्छ, किनकि हामीसँग रिसोर्सेस धेरै छ टी ट्वेन्टीको लागि, होइन? त्यो सो मेबी हामी चाहिँ त्यही पहिले भन्यौँ नि, हामी फाइनलमा जान सक्यौँ भने एसियन गेम्सको that will be a big achievement। अनि हामीलाई टी ट्वेन्टी वर्ल्ड कप अगाडि बिग बुस्ट मिल्न सक्थ्यो कि यदि फाइनलसम्म जान सक्यौँ भने। So let's see and hope for the best। अब के हुन्छ त्यो बिस्तारै हेर्दै जाम्ला अब, किनकि टी ट्वेन्टी गेम अब छ जस्तो लाग्दैन मलाई अब एसियन गेम्स अगाडि। सो यही नै थियो हाम्रो एउटा अपर्च्युनिटी। अब let's see, क्यानले के कतै के अर्गनाइज गर्न सक्यो भने टी ट्वेन्टीमा हामीलाई अझै क्लियर पिक्चर मिल्न सक्थ्यो टी ट्वेन्टी यो टिमको लागि। के हुन्छ अब हेर्दै जाउँ।
अनि हाम्रो नेपाल एको टिमबाट चाहिँ हामीले कसलाई ल्याउन मिल्छ अनि?
नेपालीको अब पहिला यस्तो हेर्दा मैले अनिल शाहलाई लिएर आऊँ भन्ने सोचेको थिएँ होइन। अब अनिल शाह नम्बर 3मा सोचिरहेको थिएँ। अब अनिल शाहले नि अब चान्स अब के न अब उता युरोपियन लिग खेल्न गएको, त्यहाँ पनि चान्स पाएको छैन। अब उसँग नि अब के अब एक्कासी लगेर एसियन गेम्स खेलाउने त्यो अब त्यो देखिएन होइन। अब यही टिमको लागि जाने अब न नेपालीको टिमबाट त हामीले त्यही उसलाई अब गुलसन झा आइहाल्छ एउटा प्लेयर होइन, अनि हेमन्त धामीलाई ल्याउन सकियो भने एउटा एक्स्ट्रा पेस बलर हामीले ट्राई गर्न सकिन्छ। अनि स्पिनर त हाम्रो सन्दीप लामिछाने, शेर मल्ल। हाम्रो त सदाब आलम भन्दा पनि म चाहिँ शेर मल्ललाई नै प्रिफर गर्छु होइन। भेराइटी अफ स्पिनर, अब लेफ्ट आर्म स्पिनर हामीलाई चाहियो भने कुशल मल्ल भइहाल्छ प्लेइङ लाइनमा, उसँग युनिटलाई उसको युज गर्न पनि सकिन्छ। सो सन्दीप लामिछाने एन्ड शेर मल्ल चाहिँ हामीले स्पिनर, अनि पेसमा चाहिँ मेरो नन्दन, करण सरी सोमपाल दाई अनि हाम्रो गुलसन झा भइहाल्यो। दिपेन्द्र सिंहले स्पिनर गरिहाल्छ जरुरत पऱ्यो भने, कुशल भुर्तेल नै छ स्पिनर। स्पिनरको हामीलाई कमी छैन, हामीलाई त्यही पेस बलरको एकदम इफेक्टिभ पेस बलर चाहियो हो कि।
एउटा ब्याट्सम्यान छ होइन, परिमार्जन यादव भन्ने छ होइन।
ओके।
परिमार्जन यादव भन्ने एउटा के अरे ब्याट्सम्यान छ। यो चाहिँ अलि अब सुन्दै नसुनेको छ होइन। ऊ एकदमै यङ, कति 18-19को भएको छ होला अहिले होइन, एकदमै यङ छ। अबको त्यो प्लेयरलाई चाहिँ बचाएर राख्न सक्यो भने चाहिँ नेपाल चाहिँ नेक्स्ट लेभलमै जान सक्छ कि। परिमार्जन यादव होइन, यो नाम चाहिँ फ्युचरमा चाहिँ नेपालको क्रिकेटमा आउनेवाला छ। यो नाम चाहिँ परिमार्जन यादव है।
परिमार्जन यादव, let see. अब एनपिएलमा पनि अब आउन सक्छ होइन, एनपिएलमा नि अब अपर्च्युनिटी कुनै टिमले दियो भने त्यहाँ पनि राम्रो पर्फर्मेन्स गरेर नेपाली टिममा आउन सजिलो।
यो को कसले चाहिँ होइन परिमार्जन यादवलाई चिन्नुहुन्छ, उहाँको टिकटक, उहाँको फ्यामिली कसैले चिन्नुहुन्छ भने चाहिँ होइन प्लिज मेन्सन गरिदिनु होला है।
Parimarjan Yadav, shout out to Parimarjan.
Parimarjan Yadav होइन, अमेजिङ ब्याट्सम्यान होइन, what a talent के, अमेजिङ ट्यालेन्ट मैले चाहिँ देखेको छु होइन। अब नेपालको क्रिकेटमा चाहिँ परिमार्जन यादवको नाम चाहिँ आउनेवाला छ कि जस्तो लागिरहेको छ है मलाई।
ओके।
र हाम्रो बिग नेम्सहरू आउँदैछ, त्यही नै हो। अब हाम्रो नेपालको
एनपिएलबाट हामी धेरै प्लेयर पाउँछौँ।
यो ल, यही नै हो गाइज है। अब हाम्रो पोस्ट म्याच ब्रेकडाउन। नेपालले जितेको छ, फेरि पनि कङ्ग्रेचुलेसन्स। अब के अरे, एसियन गेम्सको क्वालिफायर त सक्यो। अब एसियन गेम्समा गएर चाहिँ फेरि डोमिनेट गर्नुपर्छ। कुशल भुर्तेल र अनि के अरे आसिफ शेखको जोडी के हो? भुर्सेकको जोडी हो कि के हो? नाम चाहिँ कस्तो राख्दा ठिक हुन्छ हाम्रो?
भुर्सेक।
भुर्सेकको जोडी चाहिँ जोडीले चाहिँ फेरि के अरे ब्लड बाथ गर्नुपर्छ हाम्रो
एसियनको बिग टिम, बिग जायन्ट्सहरूलाई हामीले धुलो चटाउनु पर्छ।
पर्छ।
So please support Nepali cricket team. अनि त्यहाँबाट हाम्रो अब ओडिआईको लिग टू पनि हाम्रो नामिबिया र नेदरल्यान्डसँग जुलाईको लास्ट विकबाट सुरु हुन्छ। हामी त्यो पनि कभर गर्नेछौँ। Please subscribe AT the Night Watchman, like this video, share this video, हामीलाई फलो गर्नु होला। Please support us guys.
ल।
Thank you for watching.
Thank you guys.